नमस्ते सबैजनालाई, welcome to my blog. आज चाहिँ हाम्रो घर दैलो कार्यक्रम 22 दिनमा लाग्यो। आज चाहिँ हामी फेरि नखीकोट एरिया, भैँसेपाटी एरिया, ललितपुर एरियामा जाँदैछौँ। आज चाहिँ 3 चोटि हुन्छ आजसँग, दुईचोटि हामी अलरेडी गइसकेको छौँ। भैँसेपाटी जाने बाटो होइन त दिदी हो? हामी चाहिँ अहिले भैँसेपाटीतिर लाग्दैछौँ।
अब तपाईँहरूको अभियान, हामी सबैको अभियान।
हाम्रो मात्र होइन, तपाईँहरू सबैको हो।
भतिजाले र दुईजनाले चाहिँ कोसीले, यो नारायण काकाको कोसी छ, मैले बाबालाई भनिसकेको छु, छोरालाई
भरे राम्रोसँगै।
सर्वप्रथम त अब तपाईँहरू जुन यो अभियानमा विशेष गरी संखुवासभा तमु समाजको तर्फबाट चाहिँ जुन काठमाडौँमै एउटा चाहिँ समाज घरको निर्माण गर्ने हिसाबले जुन अभियानमा जुट्नु भएको छ, तपाईँ अगुवाहरूलाई सबैलाई सम्पूर्ण मेरा दाजु दिदीहरूलाई सम्पूर्ण फेरि पनि धन्यवाद दिन चाहन्छु र मेरो घरमा पनि आउनु भएको छ र एउटा पत्र पनि जुन लिएर आउनु भएको छ र होइन, यो यसलाई मैले बुझेर आफ्नो हिसाबले आफ्नो लक्ष्य अनुसारको सहयोग गर्ने कुरामा मेरो पनि रहन्छ र सहयोग मात्रै भौतिक यो भनौँ आर्थिक सहयोग मात्रै होइन, अरू खालका मोरल होइन, नैतिक सहयोगहरू, अरू खालका सहयोगहरूमा पनि अब लामो समयदेखि यही क्षेत्रमै समाजसेवामै पनि म पनि पुरानै होइन, अब सभाकै यो समाजकै एउटा सदस्य भएको हिसाबले पनि यो अभियानमा मेरो साथ सहयोग र के भन्छ यसलाई एकबद्धता पनि छ भन्ने जाहेर गर्दै।
हामी चाहिँ ललितपुरको एरियामा हिँड्दैछौँ। ल, यहाँ चाहिँ चौतारी पनि रहेछ। यहाँ हाम्रो टिम कुन साइडबाट जाने भनेर यहाँ चाहिँ हाम्रो छलफल हुँदैछ। ओ बहिनीहरूले मकै धोक्दै रहेछ। यहाँ बाटो हो है।
अनि हजुरआमालाई चाहिँ यो खै के त्यहाँबाट यस्तो कमाएर खानु दिएको छ भनिदिनुहोस् है। राखिराखिदिनु।
दाजु नहिँडे पनि उहाँले हामीलाई 5000 चाहिँ खाजा खाने खर्च, पेट्रोल हाल्ने खर्च दिनुभएको छ। धेरै धेरै धन्यवाद तपाईँलाई, दाजुलाई है।
उहाँले खर्च दिनुभएको छ अस्ति।
हजुर हजुर, ल
हाम्रो नुन तेल चाहिँ यही हो है।
हजुर हजुर हजुर।
फेरि फेरि आएर खाइयो।
ल हाम्रो दिदी र मामालाई फेरि पनि धन्यवाद।
हस् हस् हस्।
हजुर
फेरि
ल हजुर, हाम्रो मणिराज दाईलाई बहिनीलाई धेरै धेरै धन्यवाद।
अस्तिको चाहिँ
भनेपछि यता हाम्रो अध्यक्षज्यूलाई पनि कोच गराउनै भयो है।
त्यो त
पाँचै हो।
हो तपाईँको 5
अनि त
मोबाइलमा क्यालकुलेसन गर्नुभयो
हजुर
ठिकै ठिकै
5देखि 0 63 707।
अनि 50,000 50 51, 52, 53, 54, 55, 56, 57, 59, 60, 59, 61, 62, 63 होइन, अनि 63,000 अनि यो 700 अस्ति 5 रुपियाँ दिएछ है,
सँगै दिएको ठ्याक्कै पैसा है। 61 62 63 हजार 700 700।
हजुर हजुर
अब यो 2 रुपियाँ।
16 बनाउनु भयो, 15 14 13 छ क्या,
अब यसमा चाहिँ
हजुर मामा,
5063707
हजुर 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 हजुर।
है त।
टोटल चाहिँ
50
5 लाख
किन हुँदैन होला?
5,63,707 रुपियाँ चाहिँ मामा र दिदीले चाहिँ
हो
707।
7 रुपियाँ चाहिँ उहाँहरूले हामीलाई, हजुर
अब त पुरा भयो हजुर, अब डबल पास है अब
हामीलाई
अनि आनन्द है। अनि आज सायद क्लियर गर्ने टप्पै होइन होला है।
हो पहिलो हो तपाईँहरू हो।
आनन्द होइन नि, दिएपछि अब झन् चिम्लेरीबाट अरूले पनि क्लियर गर्छ गर्दैन हेर्ने।
हो 707।
707 सोकीको उहाँको त 6 कि 7 पुगेको छ अरे।
सबैभन्दा छिट्टो मिठो तरिकाले उहाँहरूले चाहिँ हामीलाई हाम्रो संस्थाको लागि 5,63,707 चाहिँ हाम्रो संस्थाको लागि बुझाइसक्नुभयो।
अनि खाजा पनि तोड्यो दुईचोटि खायो।
धेरै धेरै धन्यवाद।
नमस्ते सबैलाई। आज हामी हाम्रो सल्लाहकार दिदी जयसीता गुरुङ तथा रामबहादुर गुरुङ दाईको घरमा चाहिँ हामी फेरि दोस्रो पटक हामी घर दैलोकै कार्यक्रममा थियौँ र घर दैलोकै कार्यक्रममा उहाँ दिदी र दाई पनि आज हामी यो उता भैँसेपाटी कता कताको टावर घुमाएर उहाँ दिदी दाईले नै ल्याउनु भयो। त्यसलाई चाहिँ हाम्रो दिदी र दाईलाई एकदमै धन्यवाद मनदेखि नै। र यही क्रममा अब हामी घर दैलो गर्ने क्रम थियौँ र कन्टिन्यू गर्दै गर्दै हामी ढोलाहिटी यता सुनाकोटी कता कता सबै त्यो एरिया कभरेज गरेर आए पछाडि हाम्रो खाना खानेको समय पनि भयो र खाजा खानेको समय पनि भयो र खाजा बाहिर खाने भनेर हामीले प्लान गर्दा गर्दै उहाँ दिदी र दाईको एउटा मन, एउटा उहाँहरूले देख्नुभएको एउटा सामाजिक मन उहाँहरूसँग ठुलो छ र त्यो भएर उहाँहरूले भन्नुभयो ल ठिक छ मेरै घरमा गएर खाने हामी नै बनाउँछौँ भनेर हामीलाई जुन खाजाको व्यवस्था स्पेसल खाजा हामीलाई खुवाउनु भयो।
खाजा।
त्यस लागि उहाँ दिदी र दाईलाई एकदमै धन्यवाद सहित हामी ताली दिन चाहन्छौँ। र त्यस पछाडि त्यसकै समय उसमा हामी खाजा खाँदा खाँदै दिदी र दाईले फेरि अर्को एउटा अप्रत्याशित कुराहरू सरप्राइज हामीलाई अस्ति घर दैलो कार्यक्रममा उहाँ दिदी र दाईको घरमा हामी चिठी बाँड्न आउँदा पनि उहाँहरूले हामीलाई अप्रत्याशित रूपमा हामीले सोच्दै नसोचेको कुरा चाहिँ उहाँहरूले अब राखेर हामीलाई पहिलो सबैभन्दा पहिलो उहाँहरूले अब 5 लाख रुपियाँ राखेर, 5,05,005 रुपियाँ राखेर उहाँले हाम्रो संस्थालाई दिनुभएको थियो। र पछाडि फेरि हाम्रो संयोजकज्यू अनि हाम्रो जति पनि अग्रज सिनियर सङ्सोली हाम्रो भुपु लाउरे एक्स दाईहरू हुनुहुन्छ, उहाँहरूको चाहिँ सिङ्गापुर ब्रिटिसको उहाँहरूको चाहिँ फेरि उहाँहरूले एउटा यस्तो सर्कुलर कलेक्सन गर्नुभयो। एउटा हुन त फन्ड राइज गर्ने एउटा वे हो, माध्यम हो। त्यो चाहिँ हाम्रो संयोजकज्यूको एउटा आइडियालाई एप्रिसिएट गर्न चाहन्छौँ, किनभने उहाँले एउटा सबै ब्रिटिस आर्मी र सिङ्गापुर आर्मीहरूको रिटायर दाईहरू जति पनि हुनुहुन्छ उहाँहरूलाई चाहिँ यो आर्थिक
उहाँहरूको आर्मी नम्बर
व्यक्तिगत नम्बर अथवा
घर दैलो कार्यक्रममा चाहिँ यो समाजघरको लागि जति पनि उहाँहरूले सहयोग दिने बोल्नुभएको छ, त्यसमा चाहिँ उहाँहरूले आफ्नो आर्मी नम्बरको डिजिटमा चाहिँ उहाँहरूले पैसा पे गर्ने भन्ने उहाँहरूको सहमति भएअनुसार आज दिदी र दाईले पनि अस्ति पहिलोचोटिमा चाहिँ पहिलो किस्तामा उहाँ दिदी र दाईहरूले यो थाहा नभएर उहाँहरूले चाहिँ सिधै 5,00,005 रुपियाँ दिएर हामीलाई सहयोग दिनुभएको थियो। तर त्यस पछाडि उहाँहरूले पनि जानकारी भए पछाडि आज उहाँहरूले फेरि पुनश्च उहाँ दाई हाम्रो रामबहादुर गुरुङ दाई ब्रिटिस आर्मी है दाई, तपाईँ चाहिँ ब्रिटिस आर्मी रामबहादुर गुरुङ दाईको चाहिँ आर्मी नम्बरको हिसाबमा उहाँ मलाई सबै आर्मी नम्बर त भन्नु होइन, तर 5
नम्बर भन्दैन दाइले।
5,63,707।
1707।
होइन त्यो चाहिँ रकम भयो, तर तपाईँको नम्बर त
नम्बर चाहिँ
नम्बर जोड्न चाहिँ अब 163707
त्यही हो।
हो
03707।
जोड्न खोजेको
163707मा 5 डिजिट तानेको भएर 1को ठाउँमा 5 राख्नुभयो र 063,707 रुपियाँ आज चाहिँ यसको मतलब आज उहाँले 5,00,005 रुपियाँ चाहिँ अस्ति दिइसक्नु भएको थियो, तर आज चाहिँ उहाँले 63,702 रुपियाँ दिएर उहाँले उहाँहरूको वचन पुरा गर्नुभएको छ।
हो। 707।
यसको लागि पनि फेरि पुनः धन्यवाद।
र जम्मा रकम
र जम्मा रकम चाहिँ उहाँले 5,63,707 रुपियाँ उहाँको आर्मी नम्बरको डिजिटलाई मिलाएर हामीलाई दिइसक्नु भएको छ। उहाँहरू पहिलो हुनुहुन्छ, उहाँलाई एकदमै धन्यवाद। र आज विशेष दिदी र दाईलाई खाजा हामीलाई खुवाएर र हाम्रो साथसाथमा 2-4 दिनबाटै दिदी र दाई चाहिँ हाम्रै साथसाथमा हुनुहुन्छ, यसको लागि पनि दाई र दिदीलाई धेरै धेरै मनदेखि नै हामी धन्यवाद दिन चाहन्छौँ र नमन गर्न चाहन्छौँ। अब हामी त्यस पछाडि फेरि हामी अर्को घरमा जानुपर्ने हुन्छ, हामी फेरि अर्को घरमा लाग्छौँ। धन्यवाद, नमस्ते। ल हाम्रो मामालाई स्वास्थ्य लाभको कामना, शुभकामना।
स्वास्थ्य लाभको शुभकामना।
मामालाई भन्दा पनि विशेष गरेर हाम्रो माइजूलाई चाहिँ एकदमै हामीले सुनेको भएर स्वास्थ्य लाभको कामना गर्नु आएका छौँ।
यताबाट एकदम धन्यवाद। हवस्।
अहिले संखुवासभा तमु समाजले अब स्वास्थ्य लाभको कामना दिने क्रम गर्दा गर्दै आज हामीले दुईवटा काम गरेर आएको छ। योभन्दा अगाडि आज सुरु हुने दिनमा हामीले उहाँ सेखाको हरिबहादुर गुरुङ जो किडनी पेसेन्ट हुनुहुँदो रहेछ, उहाँलाई पनि एउटा सानो सहयोग युकेबाट आएको रहेछ, त्यो पनि हाम्रै संखुवासभा तमु समाज उहाँ नारायण दाईकै संयोजकमा दिनुहोस् भनेर उहाँको संयोजनमा आएको रहेछ र हामीले त्यहाँ पनि उहाँलाई स्वास्थ्य लाभको कामना गराएर आयौँ। र त्यो गर्दै गर्दै हामी अर्को हामी संखुवासभा तमु समाजले चाहिँ एउटा भिन्नै किसिमको एउटा योजना पनि लिएर हिँडेको छ, जो कि हाम्रो गुरुङहरूलाई समाज घर आवश्यक छ काठमाडौँमा। अब हामी धेरै गुरुङहरू भइसकेको छौँ काठमाडौँमा, अब हामीलाई चाहिँ एउटा समाज घर चाहिने रहेछ भन्ने कुरा चाहिँ हाम्रो मनन भएको भएर हामीले सबैले अब संखुवासभा जति पनि हाम्रो अग्रज बाबा आमा दाई दिदी बहिनी जो पनि हुनुहुन्छ उहाँहरूलाई घर घरमा पुगेर उहाँ कहाँ कहाँ बस्नुहुन्छ उहाँहरूलाई चिठी हस्तान्तरण गर्दै हिँडेका थियौँ।
एकदमै जरुरी।
त्यसै सन्दर्भमा आज हाम्रो माइजू पनि बिरामी हुनुहुन्छ भनेर यही क्षेत्रमा आइपुग्ने भएको भएर हामीले यही प्लान गरेर ल ठिक छ चिठी पनि वितरण गर्दै जाउँ अनि त्यही उसमा माइजूलाई पनि भेटेर जाने भन्ने हामीले सल्लाह अनुसार हामी आज उपस्थित भएका छौँ। र मामा र माइजू घरमा हामी उपस्थित हुँदै गर्दा चाहिँ अब हामीले स्वास्थ्य लाभको कामना त हामीले गराइसक्यौँ र अब हामीले एउटा संस्थागत एउटा चिठी पनि हामीले तयार पारेर ल्याएको छ। त्यो चाहिँ मामाको लागि चाहिँ हामी यो चिठी मा खासै केही छैन। अब यो चिठीको भित्र हामीले समाजकै घर बनाउने सवालमा के छ कस्तो छ भन्ने कार्यविधिहरू पनि सबै स्पष्ट लेखेका छौँ। मामाले पढ्न सक्नुहुन्छ होला जहाँसम्म लाग्छ, पढ्न सक्नुहुन्छ, आरामले पढ्नु होला, बुझ्नु होला। अब भएन भने हाम्रो नानी पनि हुन्छ, नानीले पनि अलिकति सहयोग गरिदिनु भयो हजुरबालाई। पढ्नुहोस्, पढेर पो कस्तो लाग्छ तपाईँलाई, तपाईँको सल्लाह सुझाव पनि तपाईँले दिनुपर्छ हामीलाई। अब हामीले गरेको काम सबै राइट हुन्छ, राम्रो हुन्छ भन्ने हामीमा छैन। हामीले गरेको कामहरूमा कति कुराहरू अपुग पनि हुनसक्छ। तपाईँले बुझेको कुराहरू, तपाईँको साथ, तपाईँको राय, तपाईँको सुझावहरू पनि दिन हामी माग्छौँ तपाईँबाट भन्दै यो चिठी पनि म मामालाई हस्तान्तरण गर्न चाहन्छु। अब माइजू पनि बिरामी हुनुहुन्छ, मामालाई त है त।
धन्यवाद।
तपाईँहरूको कार्यक्रम मलाई गरेको समाजको यस्तो गरेको कार्यक्रम गरेको मलाई खुसी लागेको।
हजुर।
यो यस्तै।